हेलो साथी, गुड मर्निङ, नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भ्लग। आज चाहिँ भिडियोको स्टार्टिङमै मलाई हल्का मेकअप गरेको देख्नुभयो होला। आज चाहिँ म अलिकति लङ ट्राभल जाँदैछु, म भिडियो सँगसँगै देखाइहाल्नेछु होइन। अनि म अहिले बिस्तारै बोलिरहेको छु किनभने अहिले कोही पनि उठ्नु भएको छैन घरमा। म चाहिँ उठेर रेडी भइसकेँ, उता केटाकेटी पनि सुतिरहेको छन्। म यतापट्टि कोठामा आएर भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ म हिँड्न लागेको होइन। आज चाहिँ म माइत मम्मी र म भएर कतै जाँदैछौँ। म कहाँ जाँदैछु बाटै बाटो बाटै बाटो तपाईँहरूलाई सबै कुरा देखाइहाल्ने छु होइन। आज चाहिँ भिडियो बनाउँछु। अब दुई तिन दिनको ग्याप भइसक्यो, भिडियो पनि गरेको छैन। सो अहिले चाहिँ अँध्यारै छ क्या, 5:15 5:20 समथिङ कति भयो। 5:30 बजीसम्म त मैले निस्किसक्नु पर्ने। मेरो छोरो पनि सुताइरहेको छ। बाहिर चाहिँ यतिको अँध्यारो छ है साथीहरू, अँध्यारो छ। रातभरि उता नि कराइरहेको छ, अब पानी आउँछ कि क्या आज पनि। यतिको अँध्यारो छ है। अनि मेरो छोरा सुतिरहेको छ। बाबु चाहिँ अहिले पुरा सुतिरहेको छ। सबैजना सुत्नु भएको छ, बुढाहरू उठ्नु भएको छैन। अब म चाहिँ हिँड्नुपर्ने हुन्छ। म रेडी भइसकेँ, कपाल कोर्नु पर्ने छ। रेडी त के बिहान बिहानै के, म कपाल चाहिँ कोर्नु साथीहरू, चिसो चिसो छ। मैले चाहिँ पसल होटलबाट म भाइलाई बोलाइरहेको छु, मलाई चाहिँ माथि गाडी चढ्नसम्म पुर्याइदिनु भनेर, गाडी चढ्ने ठाउँसम्म, किनभने अब आएर उहाँले नै खाना बनाउनुहुन्छ नि त। अनि भाइले नै खाना बनाउनुहुन्छ भएर अन्त लेट हुन्छ, अन्त भाइले उठाइदियो फोन गरेर आउँदै हुनुहुन्छ, मलाई पुर्याइदिनुहुन्छ होला माथिसम्म रोडसम्म। अनि आएर खाना चाहिँ बनाउनु। यही हो आजको। बिहान बिहानै अन्धकारमा उठ्नुपर्छ साथीहरू। अलिअलि क्रिम त लगाएँ तर बाहिर निस्किँदा अब टाटै पाटै भएको छ कि, किनभने अँध्यारो छ, केही देखिँदैन साथीहरू। साथीहरू म चाहिँ अब निस्केको, मलाई छोड्न। कस्तो चिसो चिसो भयो, अँध्यारै छ हौ अहिले भने। गाडीमा गएर भिडियो गर्छु म। विराटनगर यहाँ आइपुगेँ, विराटनगर बस पार्क साथीहरू, विराटनगरको बस पार्क आइसकेँ। अब यहाँ म राजविराज जाने माइक्रो हेर्नुपर्ने छ। कस्तो प्याक छ हेर्नु न। म यो गरिसकेर मात्रै फेरि फोन गर्छु, भिडियो गर्छु। कुन माइक्रो जाने पनि थाहा छैन, टाइम टाइममा जान्छ नि त। अब यही माइक्रो जान्छ कि सोध्नु पऱ्यो कुन जाने हो भनेर। कुन गइहाल्ने हो अहिले? यो हो, यो चाहिँ जान्छ अरे। राजविराज, राजविराज गइहाल्ने हो यो। यो माइक्रोमा बसेँ, यो चाहिँ राजविराज जाने माइक्रो अहिले चाहिँ पुरै खाली छ। अब यो भरेर हिँड्छ भन्दा नि यहाँबाट निस्किन्छ, अनि यहाँबाट निस्किँदै मान्छे उठाउँदै यिनीहरूको चाहिँ एकदमै टाइम टाइम टु टाइम हुन्छ। माइक्रो चाहिँ हेर्नु ल यहाँ कति धेरै छ, सबै राजविराज जाने माइक्रो हो क्या। अनि म चाहिँ अब उहाँ दुबीबाट मम्मीलाई उठाउँछु। मम्मी चढ्नुहुन्छ दुबीबाट। अनि यहीँ ट्याक्क त्यही भएर म यहाँ अगाडि बसेको छु, यहाँ म बस्छु, यहाँ मम्मी बस्नुहुन्छ। अब आधी बाटो पुगेपछि मम्मीलाई फोन गर्छु, अनि मम्मी त्यहाँ दुबईबाटै चढ्नुहुन्छ क्या। म चाहिँ ठ्याक्कै दुबई पनि आइपुगेँ। अब मम्मी पनि यहाँबाट चढ्नुहुन्छ अफिसबाट। मम्मीको यता अफिस जाने बाटो यता होइन, म यता इनरुवा साइडतिर आइसकेँ। अब मम्मी पनि यहाँबाट जानुहुन्छ। मम्मी निस्किनु रेडी भएर बस्नु थियो, मम्मीलाई मैले भनिसकेँ। अब निस्किनु भएको छ कि छैन हेरौँ है। रेडी भएर। मम्मी कम कताबाट खोल्नु हो भाइ हो?
नानाले फोन गर्दा कति ढिलो छ नि?
ए यो माइक्रो खै के हो, पर्खिनु खोलिदिन्छ।
एक्लै हो र आज यो भाइ?
तपाईँ भित्तामा जानु ल। 9 बजे पुग्छौँ होला हौ अफिस जानु त। ए ठोक्यो ठोक्यो ल। आमा छोरी पनि भेट भयो है। कस्तो गर्मी गर्मी पो हो, ज्याकेट खोल्नु खोल्नु भयो म त।
चिसो हुन्छ।
म त कि के के बोक्नुपर्छ भनेर यत्रो ब्याग बोकेर आएको, ज्याकेट स्याकेट हाल्नुपर्छ भनेर।
हो, सजिलो हुन्छ नि मैले।
त्यही भएर त्यही पनि चन्द्रले चाहिँ नबोक नबोक भन्दै थियो यो ब्याग।
मलाई उहाँ भाइले फोन गरेर बेग्लै लुगा लिएर आइज भनेर।
मकै किन्दै हुनुहुन्छ।
कनि हजुर दिन्छु दिन्छु।
चाख्न पनि एउटा दिन्छौ भाइ? साथ दिन्छु।
ल्याऊ।
ला सेलाइरहेको छ त भाइ यता नि।
दुइटा अर्कोले हेर नि तातेको दुइटा।
कति?
दुइटा
खै कस्तो छ कस्तो छ? 50 रुपियाँ दिनुभयो?
रुक यहाँ सुन अहिले।
ओइ मसँग 50 छ ल्याऊ होइन भयो कि मैसँग 50 रुपियाँ।
अलिक डढेको दिँदा डढेको चाहियो, अलिक डढेको देऊ न।
अन्डा
होइन दिदी, तपाईँ राम्रो मकै लिएको।
अनि दुइटा छ नि त यहाँ, एउटा अलिक काँचो काँचो छ नि त। अनि सही
गर्नु न। इनरुवा आएर मकै खाँदैछौँ है साथीहरू। हामी चाहिँ आमा छोरी। आमा यो त कस्तो साह्रो नसाह्रो रहेछ।
यसले यो राम्रो छ ल।
यो बाटो खोइ छोडाउन साह्रो मिठो चाहिँ रहेन है।
रहन्छ
उहाँ खाए जस्तो पछिमा खाए जस्तो छ।
मिठो रहन्छ,
नखाने भयो, मकै किनिसक्यौँ।
मिठो हो,
भोक लागिसक्यो, 9 बज्यो। अनि मकै नखाने भाइ पेडा, हामी पेडा खाँदैनौँ। कस्तो लाग्यो मम्मी तपाईँलाई मकै?
दामी।
मलाई चाहिँ ठिकै लाग्यो, सेलाएको पनि रहेछ। अब म यो साथीहरू हामी चाहिँ कोशी ब्यारेज आइपुग्यौँ।
हेलो,
यस्तो छ हेर्नु, यहाँ म भिडियो बनाउँदै जान्छु।
हाम्रो कोशी महारानी लिएर आइपुग्यौँ हामी।
हामी अस्ति नमस्ता गरेर यताभित्र कहाँ गएर हामीले भिडियो बनाएको थियो नि बुइनी मैले ज्वाइँले
उता उता पर हो।
पर हो।
मैले फोटो खिचेँ तिमीले
यस्तोमा कस्तो भएको रहेछ बाटो त, यस्तो भएको रहेछ है साथीहरू कोशीको बाटो।
पानी ए तल उ गर्दैछ नि ढलान,
यो माथिबाट हो कि के हो यो?
तलबाट उठाउँदो रहेछ क्या। उठाएको छैन, अहिले उठाएको रहेछ।
बाटै यो सानो भएछ नि त, यतापट्टि घेरिदिएको रहेछ। अनि हो त्यहाँनिर पुरा जाम भइरहेको छ साथीहरू, जाम भइरहेको छ गाडी यहाँ।
कोशी महारानी
कोशी ब्यारेज, सप्तकोशी। पानी चाहिँ धेरै नै रहेछ साथीहरू कोशी ब्यारेजमा अहिले, ठिकै रहेछ। यस्तो राम्रो देखिन है हेर्नु भिडियोमा।
केटाकेटी हुन्छ यता।
आइसक्यौँ। राजविराजको भिडभाड हेर्नु। अहिले त मलाई राजविराज कस्तो विराटनगर विराटनगर जस्तो लाग्छ। आयो। यस्तो छ।
20 टका त
तर हामी ओर्लेको छैनौँ, हामी ओर्लिने यहाँ पर हो।
अरे यहाँ न 11 बजाउनु।
कति हिँडिन्थ्यो आजभन्दा कति 13-14 वर्ष अगाडि यो बाटो। तपाईँ झन् सधैँ अफिस जाँदा हिँड्नुहुन्थ्यो होइन मम्मी?
यो होइन, म भित्रको बाटो।
कता भित्रबाट जानुहुन्थ्यो? हस्पिटलभित्रबाट?
महेन्द्र चोक छ नि यहाँ अगाडि भित्रबाट।
त्यताबाट जानुहुन्थ्यो?
त्यहाँ गल्ली गल्ली गल्ली।
यहाँनिर एउटा रोशन दाइको कपडा पसल थियो होइन मम्मी?
पछाडि थियो।
हामी यहाँ पनि कपडा किन्न आउँथ्यौँ नि त निकितासँग।
पछाडि।
यस्तो छ है राजविराज, यस्तो छ। गणेश मन्दिर त थाहा छ मलाई। यस्तो छ राजविराजको घन्टाघर त कस्तो पो भएछ।
ठ्याक्कै यहाँबाट जानु अब। सबैजना सानो त्यहाँबाट जानु।
यो चाहिँ राजविराजको घन्टाघर। हेर्नु त कस्तो प्याक बाटो। तर सबै पहिले जस्तै नि, केही छुटेको छैन है। यहाँ फलफुलको थियो, फलफुलै छ।
अगाडि हेर बाबु, अगाडि। यता सकडा जाने बाटो भन्नु न।
यहाँ एउटा लक्ष्मी फोटो स्टुडियो थियो, हामी फोटो खिच्थ्यौँ क्या, छ कि छैन? अबै रहेछ यी।
रहेछ त।
यी लक्ष्मी फोटो स्टुडियो। यहाँ चाहिँ हामी स्कुल पढ्दा यहाँ आएर फोटो खिच्थ्यौँ यो लक्ष्मी फोटो स्टुडियोमा। यो रूपकला फोटो स्टुडियो पनि थियो पहिलेदेखि नै।
जमानादेखि अहिले पनि।
अहिले पनि रहेछ।
यो खुर्सानी कलर मिठो नि।
कता?
यो लाइनमा हो, कता हो, कता हो थाहा
यो लाइनमा हो, कतातिर छ।
त्यस्तो होइन, जयशङ्कर इम्पोरियम रहेछ अहिले पनि। यो चाहिँ के चोक अरे, यसलाई के चोक भन्छ? बिर्सेँ अब, आफू जन्मेको ठाउँ।
म के चोक भन्छ यसलाई, है, यसलाई?
मम्मीले पनि बिर्सिनु भएछ।
त्रिभुवन चोक।
यो चाहिँ हाम्रो राजविराजको त्रिभुवन चोक। म के गर्नु अब, जन्मेर हुर्केर पढेर यहीँबाट बिहे भएको मान्छे बिर्सिसकेँ। यस्तै हुन्छ साथीहरू अब।
भिडियो बनाउनु
कस्तो अनौठो लाग्छ हौ, म त। कस्तो चेन्ज भएको छ है। यहाँ पनि यो पसल पनि थियो नि मम्मी।
छैन नि? छैन। अहिले यहाँ रहेछ। ऊ नै यो
800, 900, 1000को रहेछ यहाँ।
रहेछ त।
तातेरको पसल कि कसको पसल हामी यहाँ खिच्दै। है फाइनली अब ओर्ल्यौँ। यस्तो छ बाटो।
हेलो गाइस, हामी आइपुग्यौँ राजविराज।
हामी जाँदैछौँ। मेरो ब्यागै भारी भयो, पानी, ज्याकेट खोलेर हालेको छु यहाँभित्र। हामी हिँडेरै जाने होइन त्यहाँ?
अँ, चितवन भएको मन्दिर हो।
होइन, पार्ककोदेखि जाने त अझै अगाडि कहाँबाट पो छिर्नुपर्छ?
कहाँ
सुन्दरको दोकानबाट हो। कस्तो भइसकेको छ यो ठाउँ त, चेन्जेस धेरै। आइपुगेँ साथीहरू। मलाई चाहिँ ए आज त काम पनि हाम्रो आधी एक एक थोक मात्रै काम होला जस्तो छ। दादाले मलाई यहाँ ल्याइदिनु भयो। अनि दादा यस्तै हुन्छ, भिडियो बनाउनु पनि बिर्सिन्छ, दादासँग भेटेर भिडियो बनाउँछन् क्या। आज भाउजू पनि स्कुल, भाइ पनि स्कुल, दादा हुनुहुन्छ। दादाले लिन आउनुभएको थियो हामीलाई। अनि दादा फेरि मम्मीलाई लिन जानु, मम्मी वार्ड कार्यालयमा हुन्छ क्या, हामी वार्डकै कामले गर्दा आएको नि त। अनि मलाई चाहिँ खाना पस्की भन्नुभएको छ दादाले। मेरो दादा एक्लै हुनुहुँदो रहेछ घरमा। अनि म खाना पस्किन्छु अब। मम्मीलाई लिन जानुभएको छ नि त, दादा आउनुहुन्छ अनि खाना पस्किनु पर्यो। ला मेरो मोबाइल त फुट्यो कि क्या हो, पानी खानु पर्यो। पस्किन्छु कि साथीहरू। आज हामी चाहिँ आजै फर्किने भनिरहेछौँ। अब हेरौँ के कस्तो हुन्छ। वार्डको काम चाहिँ एउटा एक थोक चाहिँ नबन्ने भयो काम, एक थोक मात्रै बन्ने भयो। गाह्रो गाह्रो छ।
अब म खाना पस्किन आँटेको। तातो तातै रहेछ भात त, त्यस्तो सेलाएको रहेन रहेछ। अब खाना खाएर फेरि हामी चाहिँ त्यतै वाडै जानुपर्ने छ क्या साथी हो। मजाले भिडियो बनाउँछु भनेको यो लामो यात्रा होइन, उहाँ पथरीदेखि विराटनगर, विराटनगरदेखि राजविराज लास्ट गरियो। भिडियो पनि मैले बिच बिचको मात्रै लिएँ। अब अहिले पनि यता अब यहाँ कहाँनिर ट्राफिक हुन्छ,
त्यहाँ उब्रिने।
मेरो साथीको माइत।
अनलाइन फर्म पनि भर्ने, वडाको पनि काम हुन्छ, तिनवटा काम।
अब निस्केको।
जता के हो, जता के
हाम्रोमा अरे अघि रोकाइसक्यो।
अनि यो मेन
हामी चाहिँ हिँडेको हिँडेको म यो त्यो साथमा लु नअरे। उफ, म चाहिँ सिडिओ कार्यालय जाँदैछौँ साथीहरू हामी। घाम भन्नुहुन्छ नि यहाँ राजविराजमा यति गर्मी छ, पसिना आइसक्यो मलाई, पुरै गर्मी छ। हेर्नु न यहाँनिर त त्यस्तो भिडभाड हुन्छ। यो चाहिँ हाम्रो रङ्गशाला त कस्तो भएको रहेछ नि मम्मी। त्यो चाहिँ हाम्रो रङ्गशालाको गेट हो, गेट पनि भत्केको रहेछ, त्यहाँभित्र रङ्गशाला अर्कै भएको रहेछ अहिले त। सिडिओ कार्यालय पनि उहाँ थियो, सारेको रहेछ क्या अहिले। अब हामीले त यहाँ छोडेको त कति भयो, 10-11 वर्ष भइसक्यो नि त, अनि थाहा नै छैन अफिस पनि यहाँ सारेको रहेछ। जाँदैछौँ सिडिओ अफिस। अघि अनलाइन फर्म भरेकै थिएन साथीहरू, अनलाइन फर्म भरेर अब हामी जाँदैछौँ। दादा अगाडि अगाडि हेर्नुहुन्न, दादा अगाडि अगाडि, मम्मी अगाडि अगाडि, म पछाडि पछाडि। म कुद्दैछु साथीहरू, म कुद्दैछु। भिड हेर्नु न साथीहरू, यति भिड छ नि। कति रहेछ नि। मम्मी चाहिँ लाइनमा बस्नु भएको छ साथीहरू, म चाहिँ यहाँ पर्खिरहेको छु मम्मीलाई। अब सिडिओ कार्यालय पहिले नै चाहिँ हामी यहाँ बस्दा चाहिँ अर्कै थियो, अनि अहिले यहाँभित्र हेरेको चाहिँ अर्कै हो, यता सारेको रहेछ। बल्यो म त अस्ति बिरामी भएदेखि कस्तो स्यासा हुन्छु साथीहरू। अब लगभग लगभग हाम्रो काम भइसक्यो। अब लास्टको सिग्नेचर लिएर गर्नलाई दादाले मुनि लिएर जानुभएको छ मम्मीलाई। अब यहाँ त धेरै अब मान्छे धेरै भिड भएर नि भिडियोहरू पनि गर्न अब भएन नि त। अब अरूलाई पनि सबैलाई त देखाउने कुरो हुँदैन, सब अरूको त अब प्राइभेसी नै हुन्छ नि त। त्यही भएर भिडियोहरू बनाउन पनि मिलिराखेको छैन क्या, सोचे जस्तै भएन, भागदौड र भागदौड मात्रै भयो, यताउता गर्ने धेरै यो भयो। अनि भिडियोहरू लिन त्यति साह्रो सकिनँ आज कसो भने फेरि गर्मी हाम्रोतिर भन्दा साथीहरू टु मच छ गर्मी। अहिले चाहिँ तेस्रो तला माथि भएर चाहिँ हल्का हावा आइरहेछ, अलिअलि शीतल राहत, नभए चाहिँ पुरै गर्मी छ। हेर्नु एकचोटि यहाँ मेरो भिडियोमा बाई भन्नु, बाई भन्नु।
ल बाई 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 बाई।
जानुभयो त,
कहाँ हुन्छ?
जानु ल तपाईँ जानु ल, ल ल हामी जान्छौँ अब, ल हामी पनि गयौँ अब।
भन्नु नि बुवा, रक्षा भेट भएन नरिसाउनु भनेर। ल
जबरजस्ती तानेर बाई गर्न लाग्यो, किनभने भिडियोमा एकै खेप देखिनु भएको थिएन, किनभने यता र उता गर्थ्यो तर छिटो भयो नि।
यतै छिटो माथि खाली रहेछ नि त।
आमामा माथि खाली रहेछ, भरे चुपचाप चुपचाप कोसँग बोल्दै बोल्दै माथि जानुभएको थियो दादा, भरे त हेर्नुभएको एउटा कोठा खाली रहेछ। मलाई त कहाँबाट म त फेरि टोलाइराखेको रहेछु क्या, पूजा कि पूजा भने जस्तो लाग्यो नि, यसो हेरेको त बोलाउनु भएछ, मम्मीलाई लिएर माथि आइज भन्नुभयो नि। गुडुडु गएको भए माथि चाहिँ खाली रहेछ। अनि खाली भएपछि चाहिँ टक्क काम भइगयो। सूर्यदेवलाई हेर्नु, यहाँ सप्तरीको सूर्यदेव ठोस।
थाहा छ नि
अब जुन सुनिल अङ्कलकोमा चाहिँ किन जाने हो, काम मात्रै काम बर्को काम भएन, ठिकै छ।
जान्छ कति हो
त्यो जुन चाहिँ इम्पोर्टेन्ट थियो त्यो काम भयो।
किन दुबी भन्दा यहाँ घाम भएछ।
हजुर कस्तो गर्मी नि, उता त यस्तो गर्मी के आवाज थिएन साथीहरू। यहाँ चाहिँ हाम्रो सबै कार्यालयहरू सरकारी अफिसहरू छेउछाउमै छ होइन। यहाँ चाहिँ टक्क टेलिकम छ, जहाँ चाहिँ मेरो ज्वाइँले पनि काम गर्नुभयो एक जमानामा।
टेलिकम
यता जाउँ ल। अनि यहाँ चाहिँ के साथीहरू, हामी केटाकेटी हुँदा यहाँ चटपटे खान आउँथ्यौँ स्कुल पढ्दा है मम्मी। सो अनि यहाँ चाहिँ हनुमान मन्दिर, शिव मन्दिर, यहाँ चाहिँ हामी खुब आउँथ्यौँ पूजा गर्न साथीहरू।
यहाँ तिजको कार्यक्रम हुन्थ्यो अनि शिवरात्रिको कार्यक्रम।
यहाँ पुरा यो ग्राउन्ड जस्तो छ नि त, यहाँ चाहिँ पुरा तिजको कार्यक्रम हुन्छ। अनि यहाँनिर चाहिँ हामी चटपटे खान्थ्यौँ क्या, चटपटे खान्थ्यौँ स्कुलबाट कलेजबाट जाँदा।
अनि तेरो मुख त मास्क लगाएको रहेछ।
अनि यहाँ मम्मी म त गनाएर राजी मान्छेले गनाउँछन्, कस्तो गनाएको मास्क मलाई त म सकिनँ, म सबैजनाले मास्क लगाएको नि पनि भन्नुभयो नि त। त्यसो यहाँ चाहिँ यस्तो छ हजुर।
अन्त तैँले भनेपछि मैले भनेपछि फेरि घर आउनु भन्दा मलाई त यो दिउँसो केही हुँदैन होइन, त्यो ऊ चाहिहाल्यो भने फेरि आऊ जाऊ
के हो त यस्तो छ। चुरा त लाँदा हुन्थ्यो नि, कटुवा चुरा के गर्नु, अब लाने जतन गर्नै सक्दिनँ।
लान्छस् यहाँ भन त राम्रो छ एउटा त्यो उता हो
खै हेरौँ न त यो भयो कहाँ कता उता ए होस् त ल।
मलाई सायद फुटी त हाल्छ
चुरी त लाने हो
नि, बजारको मुखले हालेको पाउँछ नि, त्यो खाइसक्यो कि
त्यो त हेरौँ न त के के पाइन्छ, के के पाइन्छ। केटाकेटीहरूलाई केही भोने केही थियो राजविराजको के लाउँदैन खेल्ने खालका छैन। अनि यहाँ चाहिँ साथीहरू हामी सानो हुँदा चाहिँ यो खेलकुद अफिस थियो, अहिले चाहिँ के छ जिल्ला खेलकुद अफिसै छ यो, अझै खेलकुद अफिस हो। हामीले चाहिँ यहाँ चाहिँ स्केटिङदेखि भलिबलदेखि लिएर सबै कुरा खेल्थ्यौँ। यो चाहिँ हाम्रो खेलकुद अफिस हो। यो चाहिँ हाम्रो भगवती मन्दिर, जय भगवती माता। अनि यही मन्दिर, यी मन्दिर यहाँ चाहिँ छेउछाउमै मन्दिरै मन्दिर छ क्या साथीहरू। अनि नगरपालिकाको चाहिँ टु मच बिजोग भएको रहेछ अस्ति जेनजी आन्दोलन।
ए त पढेको स्कुल देखाइदिएन त पढेको
म पढेको स्कुल, तर म त कक्षा 1 देखि 5 सम्म मात्रै पढाएँ नि त त्यहाँ त। म पढेको स्कुल त पुरै बन्द भएको रहेछ नि त मम्मी, यो त के चल्छ?
अहिले त चल्छ चल्दैन।
यो चाहिँ नगरपालिका साथीहरू हेर्नु न, जेनजीको आन्दोलनले नगरपालिकाको हविगत यस्तो भएको छ। अनि यो चाहिँ श्री रमेश नारायण दास आधारभूत विद्या मन्दिर चाहिँ म कक्षा 1 देखि कक्षा 5 सम्म पढेको स्कुल हो यो।
5सम्म मात्रै छ नि त यो,
कक्षा 1 देखि कक्षा 5 सम्म पढेको मैले यो स्कुल हो। त्यहाँदेखि कक्षा 6 देखि एसएलसी चाहिँ मैले अर्कै स्कुलबाट दिएको। नगरपालिकाको चाहिँ हविगत हेर्नु न साथीहरू, यस्तो छ क्या जेनजीले गर्दा। नगर यो राजविराज कस्तो बनाएको यहाँ चाहिँ लाइन नै मिठाई पसलहरू छ साथीहरू। यहाँ हुँदाखेरि भन्दा अहिले चाहिँ लास्टै फोहोरी भएछ राजविराज। हामी हुँदा यस्तो थिएन नि मम्मी, यति फोहोर थिएन।
यति फोहोर थिएन।
अलिक बस्ती पनि हाम्रै प्रजातिहरूका धेर थियौँ, अहिले त टु मच फोहोरी, एकदम धेरै फोहोरी, धेरै फोहोरी भएको छ। बाई बाई गर्नु न, नबस्नु। गएको बाई बाई से हाई भन्नु मेरो भ्लगमा। गरिसक्नु हामी गएको।
गरिसकेछ उसको त मैले पहिले।
हामी चाहिँ खाजा खान आँटेको साथीहरू, लस्सी, गर्मी ज्यादा भयो, लस्सी चाट। मम्मी पनि यहाँ खाँदै हुनुहुन्छ, म यहाँ खाँदैछु। गर्मी भएर चाहिँ हामीले यहाँ पुरा लस्सी खाइरहेको छौँ। राजविराज चाहिँ एकदमै मिठो हुन्छ। कस्तो छ? त्यो त्यहाँ तैँले भनेको खाजामा त कचरी सचरी सबै हुन्छ नि, के हुँदैन? खोर्सानीको अचार कि के को अचार पनि दिन्थ्यो नि।
होइन
हिँड्नु न सिटी चढेर।
कहाँ सिटी त नि अगाडि यो तपल्लीपट्टि त्यो हर्बल छैन,
हर्बल कुन हर्बल हो?
हर्बल छैन त्यो ब्युटी पार्लर।
चाहिँ गाडीमा चढ्यौँ। कसलाई फोन गरेको?
दादालाई भनिदिन्छु हिँड्यो भनेर गाडीमा।
हामी चाहिँ गाडीमा चढ्यौँ, माइक्रो भनौँ न, माइक्रो चढ्यौँ हामी चाहिँ। अब यहाँ जान रेडी। साह्रै गर्मी।
टाउको दुखिरहेको छ है मम्मी?
टाउको दुखेको भन्नु भएको छैन।
यो गाडीको यात्रा बिहान पनि धपेरी धपेरी आयो, अहिले पनि काम सकेर धपेरी धपेरी गाडीमै टाउको दुखेर यस्तो भएको छ। अब त्यस्तै हो, भाउजूसँग भेट पनि भएन, ठिकै छ, दादासँग भेट भयो, अब के गर्नु, त्यस्तै भयो। अब बस त भन्दै हुनुहुन्थ्यो दादाले, अब त्यस्तै हो, अब मैले पनि केटाकेटीहरू छोडेर आएको, त्यही भएर साथीहरू अब जाँदैछौँ अब राजविराज। यो चाहिँ हस्पिटलको बाटो चाहिँ देखाइदिनु।
कुनौली जाने बाटो यता।
यता चाहिँ इन्डिया जाने बाटो, कुनौली जाने बाटो। यसलाई टाउको दुखिरहेछ। कुदेर गाडी हस्पिटल देखाइदिनु भनेको नि। कुदो साथीहरू, अलिकति राहत शीतल नभए टु मच गर्मी छ यहाँ सप्तरीमा। हाम्रोतिर भन्दा हावै तातो, हावै तातो न तातो आइरहेछ। चाहिँ तपाईँहरूलाई म हाम्रो मम्मीले पहिले नै काम गर्नुभएको अफिस देखाइदिनु पऱ्यो भनेर क्या। अब यहाँ यताबाट फर्किँदा चाहिँ राजविराज अन्तिममा, यताबाट अन्तिममा आउँछ क्या। को पुरा फुलमाला लाएर आइरहेछ नि, फुलमाला लाएर आइरहेछ नि हेर्नु त।
मन्दिरबाट दर्शन गरेर।
ए, किन यहाँ ल्याएको फेरि?
हावा लाउनु।
बिजुली अफिस देखाइदिनु पऱ्यो साथीहरू, तपाईँहरू सबै दादालाई भनेको, पहिले काम गर्नुभएको बिजुली अफिसै आउन आँटेन, अब चाहिँ आउन आँट्यो। तर यो बिजुली अफिस भन्ने ठाउँलाई चाहिँ के तित्रीगाछी भन्छ होइन? यो चाहिँ तित्रीगाछी है साथी, राजविराजको। पहिले मेरो मम्मी यहीँ आउनुहुन्थ्यो पर घरदेखि ड्युटी गर्नलाई। फेरि गाडी रोक्यो। के गर्नु, गाह्रो छ साथीहरू, गाह्रो छ। हाम्रो मम्मीको अफिस देखाउँ भनेको छोपिन्छ कि देखिन्छ मम्मी?
देखिन्छ यताबाट यसरी।
देखिन्छ।
यो बिजुली लेखाउने काउन्टर हो। त्यो बिजुली त्यो अफिस।
पहेँलो पहेँलो देखिएको चाहिँ मम्मीको अफिस हो।
यो मन्दिर।
यहाँबाट हो कि?
यहाँ इओको क्वार्टर हो।
लु, अब चाहिँ बाई बाई राजविराज। मेरो पनि मोबाइलको ब्याट्री लो भइसकेको छ। अब म उहीँ गएर भिडियो बनाउँछु है साथीहरू। हामी चाहिँ आयो अरे गल्यो, गलेर प्यात्त पारेर सुत्यो। अब यस्तै दिनभरिको भागदौड होइन, अब सरकारी कामहरू त्यही पनि दादाले गर्दा अलिक छिटो छिटो गरिदिनु भयो, यताउता भयो। अब आज चाहिँ घर जान भ्याइनँ म, भर्सकै घर नै पुगौँ भन्ने मेरो धारणा थियो। मैले गर्न खोजिरहेको थिएँ, घर नै पुग्ने चाहिँ चाहना चाहिँ थियो मेरो, सकेसम्म कोसिस गरेको तर भएन, किनभने अब यहाँदेखि त राति गाडी साँझ भइसकेको थियो नि त धेरै, अनि ढिलो गाडी चढ्दाखेरि चाहिँ अलि लङ रुट जाँदैन, बाटो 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 बाटोमा छोड्दै गाडी फेर्दै फेर्दै जानुपर्छ क्या फेरि। अनि होस् है, अब भोलि बिहानै जान्छु भनेर म चाहिँ आज माइतै बसेँ साथीहरू। त्यही भएर अब आज लास्ट गल्यो। अब अहिले जे जति अब कति भिडियो बनाएँ भने त्यो सबै राखि नै हाल्छु। हस् त, bye bye, thank you for watching.